माइतीघर मण्डलामा हाम्रो ससुराली खलकले जुन अगुल्टा उचाले, यसबाट चाहिँ हाम्रो ज्वाइँ प्रधानमन्त्री, ज्वाइँ उप प्रधानमन्त्री, ज्वाइँ मन्त्रीजीहरू पनि सतर्क हुनुहोला भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। म पनि यहाँ काठमाडौँमै नेवार समुदायमा नै बिहा गरेको मान्छे हुँ, तर यहाँ जो धेरै ठुलो ठट्टा के आइसकेको छ भने हामी खसारे समुदायले नै हामीले एउटा उखान बनाएका छौँ, ज्वाईँ न स्वाईँ अगुल्टाले च्वाईँ। अहिले यो ल्यापटपको जुन कुरा आयो, कृपया यो ल्यापटप बाँड्ने काम चाहिँ नगरिदिनु होला। हामीले यो व्यक्तिगत उपभोगका काम हामी आफैले गर्नुपर्छ। सांसदहरूले ल्यापटप बाँड्नु भनेको सांसदहरूको चाहिँ यो हुर्मत लिने, मानमर्दन गर्ने कुरा हो, यसो नगरियोस्। विभिन्न हिजोका 300 किलो सुनदेखि लिएर एनसेल हुँदै र अहिले चाहिँ बालुवाटारको जग्गा किनबेचसम्मका जुन केस र वाइट बडी र अन्य केसहरू जुन आइरहेका छन्, यसलाई हामीले रोक्न नसकेसम्म हामीले जतिसुकै कुरा गरे पनि जनताले विश्वास गर्दैन। त्यसै भएको हुनाले भ्रष्टाचार नियन्त्रण गर्नेतिर हामी जान सक्नु पर्यो। बडो दुःखको कुरा चाहिँ भ्रष्टाचारको कुरा आयो भने तँ पनि भ्रष्टाचार थिइस् भनेर चाहिँ उल्ट्याउने र अर्कातिर चाहिँ विषयान्तर गर्ने जुन प्रवृत्ति देखिँदो छ त्यो अत्यन्त मलाई गम्भीर लाग्छ। अन्यथा नमान्नु होला। मैले भर्खर हिजो मात्रै एउटा चाहिँ रिपोर्ट मैले हेरेँ, वाइट बडी प्रकरणमा एउटा गम्भीर चाहिँ त्रुटि भएको भन्ने कुरो प्रष्ट रूपमा आइरहेको थियो। त्यो समितिले त्यो प्रतिवेदन पेस नगर्ने बित्तिकै अहिले त्यसलाई डाइभर्ट गर्नको निम्ति वाइट बडीमा मात्रै होइन, न्यारो बडीमा पनि जुन 4 वर्ष पहिले चाहिँ सिद्धिसकेको थियो, त्यो सिधै चाहिँ निर्मातासँग चाहिँ त्यो किनेर ल्याएको चाहिँ जुन प्लेन थियो त्यसमा कुनै गडबडी छैन भनेर सबैले भनिसकेका थिए। त्यतापट्टि चाहिँ खोज अनुसन्धान गरेर वाइट बडीलाई चाहिँ फेरि उसमा चाहिँ छायामा पार्ने प्रयत्न भएको छ भन्ने रिपोर्ट मैले हिजो मात्रै सुने। यदि त्यो सत्य हो भने हामी सबैले चाहिँ आत्मा साक्षी राखेर म भनौँ, त्यसो गर्नु हुँदैन। हामीले देशमा यो भ्रष्टाचारको जुन क्यान्सर छ यसलाई अन्त्य नगरेसम्म देश बन्दैन र म भ्रष्टाचारी हो भने कारवाही गर्नुहोस्, तर हामी आफूले अर्कालाई दोष लगाएर आफू उम्किने प्रयत्न हामी कसैले पनि नगरौँ। यो भ्रष्टाचार रोक्न चाहिँ कडाइपूर्वक चाहिँ हामी लागौँ, मेरो यो चाहिँ आग्रह छ। अर्को विषयमा धेरै म डिटेल अहिले समय लिएँ, सरी, सभामुख मार्फत म क्षमा याचना गर्न चाहन्छु र म अब अलि तलतिर आएँ। र अर्को एउटा विषय चाहिँ बैङ्किङ प्रणालीमा सुधार नगरेसम्म पनि हाम्रो चाहिँ यो बजेटरी व्यवस्थापन जतिसुकै गरे पनि यसले ठिक ढङ्गले चाहिँ हाम्रो अर्थतन्त्र सप्रदैन भन्ने मान्यता छ। ब्याङ्कहरू हिजोका जुन सुदखोरहरू हुन्थे त्यो सुदखोर आधुनिक सुदखोरको रूपमा जुन ब्याङ्क परिणत भएका छन्, देश कङ्गाल हुने, ब्याङ्क धनी हुने, अरू सबै क्षेत्रमा अर्थतन्त्र ओह्रालो लाग्ने, त्यो ब्याङ्क मात्रै चाहिँ मुनाफामा जाने जुन प्रवृत्ति छ त्यहाँ गम्भीर त्रुटि छ भन्ने कुरामा कुनै शङ्का भएन। त्यसले त्यसमा सुधार गर्नको निम्ति जुन खालको योजना आउनु पर्थ्यो पनि यहाँनिर आएन। त्यसको अतिरिक्त मैले अलिकति जोडैदिएर चाहिँ फेरि पनि दोहोऱ्याउन के चाहन्छु भने हामीले चाहिँ हाम्रो संस्कारलाई बदल्नै पर्छ। हामीले परिवर्तन ल्याउने भनेको उद्यमशीलता नै हो। अहिले पनि हामीले हाम्रा छोराछोरीहरूलाई खालि जागिर खान लगाउने र विदेशतिर चाहिँ जाने मात्रै जुन प्रेरित गर्छौँ त्यसो गर्ने होइन। जुन हामीले पढ्छौँ, पढिसकेपछि त हामीले उद्यमशील बन्ने ढङ्गले हामी सिकाउनु पर्यो। व्यवसाय गरौँ भन्ने व्यवसाय गरौँ, सेवा, उद्योग, कृषि आदि हामी जे जान्दछौँ त्यो विषयमा लगानी गर्नको निम्ति अभिप्रेरित गर्ने, हामी आफैले पनि केही न केही व्यवसाय गर्ने, हाम्रा छोराछोरीलाई त्यसमा अभिप्रेरित गर्ने र हाम्रै युवाहरूलाई पनि त्यता लाग्ने प्रेरित गर्नुको साटो हामी आफैले पनि खालि जागिर भनसुन गर्ने, जागिर लगाउन लाउने, अनि यसरी यो तरिकाले देश कहिले पनि बन्दैन। त्यसैले चाहिँ यो हाम्रो संस्कारै हामीले चाहिँ बदल्नु पर्यो र त्यसको निम्ति शिक्षा सिपको दिनुको साथसाथै वित्तीय व्यवस्थापन ठिक ढङ्गले तिनीहरूको गरिदिने। जसरी मैले चाहिँ युवा स्वरोजगार कार्यक्रम मार्फत जुन एउटा सुरुवात गरेर मैले खोजेको थिएँ 65-66 सालको बजेटमा, त्यो भनेको चाहिँ हामीले निःशुल्क रूपमा हाम्रै युवाहरूलाई चाहिँ उद्यमशीलताको चाहिँ तालिम दिने, हामी सबैलाई 100% नेपालका जो युवाहरू छन् यो शङ्का नकिटिकन निःशुल्क ढङ्गले सबैलाई तालिम दिने र तिनीहरूलाई चाहिँ त्यो जे विषयमा उनको रुचि छ त्यसको आधारमा नै उनीहरूलाई चाहिँ बिना धितो र बिना ब्याजको चाहिँ ऋण तिनीहरूलाई दिने। त्यसो गरियो भने उद्यमशीलता बढ्छ, यहीँ रोजगारी बढ्छ, अर्थतन्त्रमा ठुलो एउटा चाहिँ फड्को चाहिँ हान्छ। त्यसले त्यसो नगरेसम्म हामीले चाहिँ विकास हामीले गर्न सक्दैनौँ। यस्ता संरचनागत सुधारका कामहरू हुन सकेनन्। अब नियम कानुनका कुरा चाहिँ छँदैछन्। अब चौथो कुरा चाहिँ क्षेत्रगत प्राथमिकतामा हामीले अझै त्रुटि गरेका छौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब शास्त्रीय हिसाबले अर्थतन्त्रका जुन तीनवटा क्षेत्र हुन्छन्, कृषि, पर्यटन र कृषि, उद्योग र सेवा क्षेत्र जुन भनिन्छ, एग्रिकल्चर अथवा प्राइमेरी, सेकेन्डरी र टर्सियरी जुन सेक्टर भनिन्छ, तीमध्येमा हामीले चाहिँ कृषि क्षेत्रलाई कम गर्दै जाने, उद्योगलाई चाहिँ बढावा दिने र सेवा क्षेत्रलाई अझ बढी दिने जुन भन्छौँ। युरोपमा नि क्रान्ति हुँदाखेरि पहिले चाहिँ कृषि प्रधान अर्थतन्त्र थियो, पछि चाहिँ कृषिमा चाहिँ प्रतिशत घट्दै गयो, 50% थियो आजभन्दा 200 वर्ष पहिले अमेरिकामा, मार्क्सको पालामा अमेरिकामा 52% मान्छे कृषिमा आश्रित रहेछन्। अहिले अमेरिकामा 1% मान्छे कृषिमा छन् र त्यसरी चाहिँ घट्दै जाने एउटा जुन प्रवृत्ति हो। तर हाम्रो चाहिँ अहिलेसम्म पनि 60-65% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ। त्यसो भएको हुनाले यति बेला हामीले कृषि क्षेत्रको रूपान्तरणमै हाम्रो पहिलो प्राथमिकता हुनुपर्ने हो। मुखटामोटी अलिअलि भन्न त खोजेका छौँ, तर हामीले यो चाहिँ त्यही ढङ्गको नीति यहाँनिर आएन र कृषि क्षेत्रको चाहिँ आमूल रूपान्तरण गर्नको निम्ति वैज्ञानिक भूमि सुधार हामीले नगरिकन हुँदैन। शान्ति सम्झौतादेखि लिएर पटक पटकका हाम्रो दस्तावेजमा भन्यौँ, यहाँ पनि 601 ठाउँमा मैले खुलोबाट चाहिँ उ लाएर चाहिँ माइक्रोस्कोप लाएर हेरेँ मैले, कहाँनिर छ त्यो शब्द भने एक ठाउँ छस्स परेको चाहिँ रहेछ, तर त्यसको कुनै ठोस र एउटा गम्भीरता प्रकृतिको त्यो चाहिँ आएन। वैज्ञानिक भूमि सुधार नगरिकन जुन एउटा हाम्रो मुख्य जुन हाम्रो सम्पदा हो जमिन, त्यसको ठिक ढङ्गले चाहिँ हामीले व्यवस्थापन नगरेसम्म देशको आर्थिक क्रान्ति हुँदैन। कृषि क्रान्ति भनेको पनि त्यहाँबाट पहिले सुरु हुनुपर्छ। त्यसपछि सिँचाइको निम्ति जुन ढङ्गको आउनुपर्ने हो, सामान्य स्वच्छ शिक्षा निरन्तरतामा आएको छ, त्यो भएको छैन। हाम्रो अहिले पनि 60% जमिन हाम्रो तराई मधेसमा छ। त्यसैले हामीले सिँचाइ जुन पश्चिम नेपालमा सिक्टा लगायतका, रानी जमरा कुलेरिया लगायतका अथवा यो भेरी डाइभर्सन लगायतका योजना जुन बनाएका छौँ पश्चिम नेपालमा, त्यही ठाउँको चाहिँ पूर्वी नेपालमा पनि Kamala diversion, marine diversion, Budhigandaki diversion लगायतका योजना चाहिँ एउटा युद्ध स्तरमा लगेर हामीले चाहिँ यो तराई मधेसलाई मात्रै पुरै चाहिँ 12 महिना चाहिँ सिँचाइको व्यवस्था गरिदिनु हो भने बल्ल कृषि क्रान्ति हुन्छ। त्यो नगरेसम्म चाहिँ हुँदैन। त्यसैले त्यो ढङ्गको पनि चाहिँ आएन, त्यहाँ ध्यान पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र दोस्रो कुरा भनेको चाहिँ हामीले यो भौतिक र यो सामाजिक पूर्वाधारमा लगानी गर्ने नै हो। पूर्वाधार भन्नेको त छ, तर अझै पनि जोड पुगेन भन्छु मैले। जुन हामीले जुन राष्ट्रिय गौरवको योजना जुन हामीले भन्यौँ, त्यो राष्ट्रिय गौरवको योजना मात्रै केही वर्ष, मतलब एउटा पञ्चवर्षीय योजनाको सम्पूर्ण बजेट चाहिँ त्यो राष्ट्रिय गौरवको योजना पुरा गर्नमा लगाए हुन्छ, तर त्यो ढङ्गको आएको छैन। अहिले अलिअलि त आएको छ, तर तिनलाई पुरा गर्ने ढङ्गले चाहिँ आएको छैन, यो हुँदैन। र सँगसँगै भनेको अर्को भनेको शिक्षामा नै हो। शिक्षामा केही सुधार भएको छ, केही सकारात्मक कुराहरू छन्, म त्यतातिर गइनँ, तर त्यतिले पुग्दैन। म भर्खरै गोर्खामा मेरो माथिल्लो क्षेत्रमा म पुगेर त्यहाँनिर आएँ। अहिले पनि त्यहाँका स्कुलहरूमा तपाईँ शिक्षकहरू स्थिति मैले हेरेर बुझ्दाखेरि हामीले शिक्षालाई गाली गर्छौँ, म पनि कहिलेकाहीँ शिक्षकहरू बढी अल्छी हो भन्छौँ। त्यहाँ 600 रुपियाँ 6000 रुपियाँमा चाहिँ शिक्षकले पढाइरहेको छ भने 6000 रुपियाँमा चाहिँ अहिलेको जमाना शिक्षकले पढाउन सक्छ। त्यहाँको सिद्धार्थ मावि भन्ने चाहिँ सुलिजकोट बार्पा गाउँपालिकाको एउटा माध्यममा अस्ति त्यहाँनिर गएँ, शिक्षक जम्मा हाई स्कुल भनेको ठाउँमा दरबन्दी जम्मा एकजनाको चाहिँ दरबन्दी चाहिँ दिएको छ र मान्छे चाहिँ 6000 रुपियाँमा चाहिँ त्यहाँ बिचरा पढाइरहेको छ। अनि त्यस्ता टिचरले बिचरा के पढाउँछन् भने यस्तो अवस्थामा आमूल एउटा सुधार नगरेसम्म हाम्रो चाहिँ यहाँ पुग्दैन। तैपनि मदन भण्डारी राष्ट्रिय यो प्रविधि प्रतिष्ठान बनाउने भन्ने कुरा सकारात्मक छ। त्यसले एउटा मात्रै मदन भण्डारी होइन, हामीले 7वटा कमसेकम 7वटा प्रदेशमा चाहिँ एउटा प्रविधि विश्वविद्यालय जो एमआइटी आइआइटी स्तरका एआइटी स्तरका चाहिँ विश्वविद्यालयहरू चाहिँ हामीले बनाउने र व्यापक रूपमा चाहिँ हामीले चाहिँ प्राविधिक र पेसागत सिपयुक्त चाहिँ श्रमशक्ति हामीले तयार गऱ्यौँ भने यसले चाहिँ आर्थिक क्रान्तिको चाहिँ तयार चाहिँ गर्छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ औद्योगिकरण नै हो। अब कैयौँ साथीहरूलाई लाग्न सक्छ, मैले पहिले पनि एकचोटि भनेको थिएँ, हामी त सेवा क्षेत्रमा लाए भइगयो जुन भन्ने गर्नुहुन्छ, होइन। सिङ्गापुर, ताइवान, हङकङ जस्ता साना टापु देश चाहिँ त सेवा क्षेत्रबाट पनि विकास भएका छन्, तर हाम्रो जस्तो 3 करोड जनसङ्ख्या भएको जुन विश्वको चाहिँ 48औँ ठुलो देश हो र यति ठुलो भूगोल भएको जुन 98औँ चाहिँ ठुलो आकारको हाम्रो देश छ, हाम्रो जस्तो देशमा कृषिपछि हामी औद्योगिकरण नै गरेर मात्रै सेवा क्षेत्रलाई प्रदानमा हामी जान सक्छौँ। त्यही भएर अहिले हामीले उद्योगलाई नागेर सिधै सेवा क्षेत्रतिर गएर चाहिँ पुग्दैन। त्यसले उद्योगको चाहिँ क्षेत्रमा जुन खालको जोड हुनुपर्थ्यो त्यो पुगेन, त्यता ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र चौथो कुरा चाहिँ सेवाको विषयमा गइन, सामाजिक सुरक्षाको विषयमा केही कुराहरू चाहिँ आएको छ, वितरण ढङ्गले यो वृद्ध भत्ता बढाउने आदि आदि कुरा त भएको छ, तर त्यो पर्याप्त छैन, यसले हुँदैन, यसले झन् हामी फस्छौँ। हाम्रो उत्पादन नै छैन, जति दियो पुग्दैन, 2000 सट्टा 3000, 3000 सट्टा 5000 बनाएर पनि केही हुनेवाला छैन। त्यसैले बरु हामीले यसलाई चाहिँ एउटा एकीकृत सुरक्षा, सामाजिक सुरक्षाको एउटा व्यवस्था हामीले गर्नु पर्यो। पोहोर साल निकै हल्ला हल्ला गरेर त्यो आउनु त आयो, तर त्यो त्यसै हरायो, त्यो ठिक ढङ्गको चाहिँ एकीकृत ढङ्गको चाहिँ त्यो चाहिँ आएन। त्यसैले मेरो आग्रह छ, अहिले विश्वमा चाहिँ एउटा युनिभर्सल बेसिक इन्कम भन्ने चाहिँ अवधारणा आइरहेको छ, न्यूनतम जुन आम्दानी हुन्छ त्यो सबैलाई चाहिँ दिने भन्ने आएको छ, फिनल्यान्ड लगायतका सम्पन्न देशले गरेका छन्। हामीले अहिले त्यो गर्न हामी सक्दैनौँ, तर चाहिँ हामीले कमसेकम सबैलाई स्वास्थ्यको बिमा हामी सबैलाई चाहिँ गरिदिने, एउटा निःशुल्क अथवा चाहिँ सक्नेले प्रिमियम तिर्ने, नसक्नेको सरकारले तिरेर बिमाको व्यवस्था सबैलाई गरिदिने र चाहिँ सामाजिक एकीकृत सामाजिक सुरक्षा पेन्सन चाहिँ सबै मान्छेलाई चाहिँ किसान मजदुरदेखि लिएर सबै जो हुन्छन् तिनीहरूलाई चाहिँ निश्चित आधार पुर्याइसकेपछि सबैलाई चाहिँ एउटा पेन्सनको चाहिँ व्यवस्था गर्ने सामाजिक यसो गरियो भने त्यो एकीकृत ढङ्गले जान्छ, नत्र चाहिँ फेरि वृद्धलाई अलग्गै, अपाङ्गलाई अलग्गै, महिलालाई अलग्गै, एकललाई अलग्गै, कर्णालीलाई अलग्गै आदि भन्न थालेर यो चाहिँ कहिले पनि हामीले पार चाहिँ लाग्दैन। योतापट्टि हामी जानै पर्छ। यसको सँगसँगै मेरो एउटा विनम्रता आग्रह छ, हामीले चाहिँ के गरौँ भने हामी जुन यहाँका नेतृत्व गर्ने मान्छेहरू छौँ, जनताका प्रतिनिधिहरू छौँ, हामीले उदाहरण बन्न सक्नुपर्छ। र स्वास्थ्यकै उसमा चाहिँ यो के भइरहेछ भने तपाईँ हामी सानो अलिकति टाउको दुख्दाखेरि पनि विदेश जाने, सिङ्गापुर जाने, अमेरिका जाने अनि गर्छौँ भने जनतालाई पनि के पर्ने भयो भने यो राज्य भनेको त कामधेनु गाई रहेछ, यसलाई सबैले दुहुने रहेछन्, नेताले दुहुने भएपछि हामीले पनि किन नपाउने भने हाम्रो भाग पनि चाहियो भनेर सबैले सानो अलिकति उपचार भए पनि राज्यलाई भनिदिनु पर्यो, यहाँ मन्त्रीलाई फोन गरिदिनु पर्यो भन्ने जुन खराब प्रवृत्ति जुन बढेको छ त्यसो गरेर हुँदैन। बरु हामीले चाहिँ निःशुल्क प्रकारको शिक्षाहरू दियौँ र ठुलो रोग लाग्दाखेरि पनि हामीले हाम्रै अस्पतालहरूलाई चाहिँ स्तरोन्नति गरेर यहीँ उपचार हामीले गरौँ र कसैले पनि यो चाहिँ सरकारको ढुकुटीबाट चाहिँ यो चाहिँ खर्च चाहिँ हामीले चाहिँ नलिउँ। त्यसो हुन सक्यो भने जनतालाई पनि बुझाउन सकिन्छ, नत्र चाहिँ पैसा हुने मान्छेले, पहुँच हुने मान्छेले चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ स्वास्थ्य उपचार गर्नको निम्ति लिने र आम गरिब जनताले चाहिँ नपाउने भइसकेपछि त्यो जनतामा सन्तुष्टि पनि हुँदैन, न्याय पनि हुँदैन। त्यसैले यो सामाजिक सुरक्षामा ध्यान पुगोस् र त्यसो गर्दाखेरि बरु हामीले सक्नेले चाहिँ योगदान गर्ने, योगदानमा आधारित गर्दा हुन्छ होइन। भत्तै दिनु छ, पेन्सन दिनु छ भने पनि जसको सम्पत्ति छ स्वैच्छिक ढङ्गले उहाँलाई भोलिन्टरी बनाऊ, यो तपाईँ लिन चाहनुहुन्न नलिनुहोस्, त्यो बापत तपाईँलाई सम्मान गरिन्छ, त्यो सङ्कलन गरेर अरूलाई दिइन्छ भनेर यसरी गर्न पनि सकिन्छ। त्यो प्रकारको एकीकृत सामाजिक सुरक्षा जाओस् भन्ने मेरो चाहिँ आग्रह छ। अब यो राजस्व प्रणालीको सुधारबारे मैले अहिले भनिसकेँ सुरुमा नै, मेरो एउटा आग्रह छ यसरी नै यो चाहिँ आयातमुखी अर्थतन्त्रमा चाहिँ यो भन्सार कर र भ्याटमा मात्रै आधारित भएर अब हामी हुँदैन। यो त अप्रत्यक्ष प्रकारको करहरूभन्दा प्रत्यक्ष प्रकारको करहरू लगाउने, जनतालाई चाहिँ बरु बढीभन्दा बढी लगानी गरेर नाफा कमाउ करतिर भनेर अभिप्रेरित गर्ने र त्यस्तो प्रकारको प्रत्यक्ष कर र चाहिँ आयकर यतापट्टि हामी बढी जानुपर्छ र यो चाहिँ अप्रत्यक्ष प्रकारको चाहिँ भन्सार करमा मात्रै आश्रित हामी हुनु हुँदैन। यसलाई बदल्नेतिर हामी जाउँ र बरु हामीले चाहिँ ट्याक्स नै लगाउने हो भने एन्टी डम्पिङ ड्युटी बरु लगाउन हामीले पर्छ। कृषिजन्य यत्रो वस्तुको आयात हाम्रो भइरहेको छ, यहीँ हामीले चाहिँ आफ्नै वस्तु उत्पादन गर्न सक्छौँ भने यो कृषिजन्य वस्तुको चाहिँ आयातमा चाहिँ हामीले चाहिँ एउटा भन्सार चाहिँ हामीले लगाउन मिल्छ। म टेक्निकली जम्मै मलाई अलिक सम्झना त भएन, तैपनि हामीले त्यहाँनिर प्राप्त हामीले गर्न सक्छौँ। नत्र भने भारत र चिन जस्ता ठुला अर्थतन्त्रसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैन। हाम्रो जस्तै लिस्ट डेभलप कन्ट्रीले र हाम्रो चाहिँ अर्थतन्त्रको सुरक्षाको निम्ति यस्ता चाहिँ एन्टी डम्पिङ ड्युटीहरू लगाएर आफ्नो अर्थतन्त्र सुरक्षा दिन सक्छ। त्यो ढङ्गले पनि हामी जान पर्छ। बरु कर नै लगाउनु कहाँ लगाउँ भन्छु भने यो अनुत्पादक क्षेत्रमा जुन हामीले लगानी गर्छौँ, तपाईँ हामी सबैको पनि आफ्नो आफैलाई ममा भनेर सोधौँ, हामी आफैले अलिकति पैसा कमायौँ, 2-4 लाख रुपियाँ कमायौँ भने हामी सबैले लगानी भनेको जमिनमा किन्ने हुन्छ, घडेरी किन्ने हुन्छ सहरमा र मुख्यतः काठमाडौँमा हुन्छ भने त्यो अनुत्पादक क्षेत्रमा लगानी गर्ने हो तरिकाले चाहिँ देशको चाहिँ विकास पनि हुँदैन। त्यसले बरु कर लगाउने हो भने जुन जमिनको जुन किनबेच हुन्छ, खास गरी सहरी क्षेत्रमा घरेलुको जुन किनबेच हुन्छ त्यसमा चाहिँ 1000% कर लगाइदिउँ न, त्यसो भयो भने मान्छेले चाहिँ त्यो निरुत्साहित हुन्छ। त्यस्ता क्षेत्रमा सुनमा जमिनमा ओगटेर राख्ने र खर्च गर्ने जुन प्रवृत्ति छ, किनबेच गर्ने प्रवृत्ति छ, त्यसमा ट्याक्स लगाउँ र अरू विषय नलगाउँ। यो चाहिँ अरू हास्यास्पद चाहिँ किताबमा हामीले भन्नुहोस् त एउटा ज्ञान उत्पादन, ज्ञान बाँड्ने जुन वस्तु हो, किताबको आयातमा पनि हामीले कर लगाएछ, मैले त ध्यान दिइनँ। यहाँ 10% कर छ अहिलेको बजेटमा परेछ। यो चाहिँ बिल्कुल बेठिक छ, यो हास्यास्पद पनि छ, बेठिक पनि छ। युनेस्कोसँग हामीले गरेको सहमति अनुसार पनि मिल्दैन र सामान्य कमन सेन्सको हिसाबले पनि ज्ञानको जुन बाँड्ने जुन क्षेत्र हो, वस्तु हो, सबैको साझा चिज हो, त्यसको चाहिँ प्रवर्धन गर्नुपर्ने ठाउँमा किताबमा को आयातमा चाहिँ त्यो शुल्क लगाउनु उपयुक्त छैन, त्यसलाई खारेज गर्नुपर्छ। यदि आन्तरिक हाम्रो प्रिन्टिङ प्रेसरलाई चाहिँ हामीले प्रश्रय दिन खोजेको हो भने त्यसलाई अरू सुविधा दिँदा हुन्छ नि, तर किताबमा चाहिँ भन्सार कर लगाएर चाहिँ हुँदैन। त्यसैले यस्ता यस्ता कुरामा ध्यान पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र बजेट प्रणालीको विषयमा पनि म अब अन्त्यमा आएँ, केही सुधार हामीले गर्नै पर्छ। सङ्घ, प्रदेश र स्थानीय तहका, ल म क्षमा चाहन्छु, मलाई छिटो आयो, म छोड्नै पर्छ। मैले यो आफ्नो यो बोल्ने समय सभामुखज्यूको विवेकमा को खुत्रुकेमा मैले जम्मा पारेको हुनाले त कति जम्मा भयो मलाई थाहा भएन, त गइसकेछ, म क्षमा चाहन्छु। र यो बजेट प्रणालीको सुधारमा चाहिँ मेरो चाहिँ आग्रह के छ भनेदेखि यो प्रदेश सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने के के हो भन्ने एउटा आधारै बनाउनु चाहिँ प्रदेशका मुख्यमन्त्रीहरूलाई समेत राखेर जुन हाम्रो संयन्त्र छ त्यसमार्फतै हामीले यसलाई तय गरौँ। त्यसो भयो भने ठिक ढङ्गले हुन्छ, नत्र अहिले जसरी हामीले चाहिँ बजेट चाहिँ स्थानीय तहका बजेटका पनि यही कुरा हामीले गरेका छौँ, हजार र लाखका बजेट राखेका छौँ, त्यसो गरिनु भएन। र मन्त्रीका खल्तीबाट र मन्त्रीका क्षेत्रमा, सचिवका क्षेत्रमा बजेट परेको कुरा हामी सबैले देखेकै छौँ। कैयौँ मन्त्रीहरूले फिर्ता गराउने घोषणा पनि माननीय सदस्यले भनी पनि सक्नुभएको छ। म त्यो भन्न चाहन्न। म आफूलाई गोर्खाको मात्रै प्रतिनिधि भएर बोल्नुपर्दा त मैले धेरै कुरो बोल्नुपर्ने हुन्छ, धेरै अप्रिय पनि लाग्न सक्छ, तर म त्यतातिर जान चाहन्न। म खालि एउटा उदाहरण के मात्रै दिन चाहन्छु भने गोर्खा भएर होइन कि त्यहाँ एउटा बेनीघाट आरुघाट लार्के जोड्ने सडक छ, 110 किलोमिटरको सडक छ। लार्के भनेको उत्तरी गोर्खाको 2/3 जुन भूभाग पर्छ त्यो चाहिँ मनाङ, मुस्ताङ, रसुवा जत्तिकै त्यसको भूभाग छ, त्यो ठाउँमा अहिलेसम्म बाटो पुगेको छैन। हामी सबै जिल्लामा बाटो पुर्यायौँ, अब हुम्ला मात्र बाँकी छ भन्छौँ, तर उत्तरी गोर्खा जो एउटा सिँगै जिल्ला छ त्यसमा चाहिँ म अर्थमन्त्री छँदाखेरि राखेको जुन बजेटबाट सुरु गरिएको बाटो हो त्यो अहिले पनि आधा बाटोमा पुगेर अलपत्र छ, ट्र्याक खुलेको छैन। त्यसमा बजेट राख्नलाई कति हामीले प्रयत्न गऱ्यौँ, हामी सबै सांसद चाहिँ ले चाहिँ जोड गरेर भन्यौँ पनि, तर अहिले पनि 110 किलोमिटर बाटोलाई पुरा गर्दा कति लाग्छ? कमसेकम 8-10 अर्ब रुपियाँ लाग्छ 110 किलोमिटरलाई पुरा गर्ने हो भने, तर आधा पनि ट्र्याक खुलेको छैन, त्यसमा बजेट राखिएको छ 8 करोड। अनि यो न्यायपूर्ण हो? म गोर्खाली भएर बोले होइन, म नेपाली भएर मैले बोल्दैछु, न्यायको निम्ति मैले बोलिराखेको छु। त्यसले यस्तो अन्यायपूर्ण काम नगरौँ यसमा, अनि यो सांसदको हुर्मत लिने काम पनि हामीले नगरौँ। यो सांसद यो जुन स्थानीय पूर्वाधार विकासको जुन कुरा छ त्यतापट्टि म जान चाहिनँ, किनभने जति बेलासम्म हामी यो निर्वाचन प्रणालीलाई सुधार गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको चाहिँ व्यवस्थामा हामी जाँदैनौँ, त्यति बेलासम्म हामीले चाहिँ यो चाहिँ साह्रै चाहिँ एउटा उल्लङ्घनमा चाहिँ हामी चाहिँ सांसदहरू पर्नुपर्ने अवस्था चाहिँ छ। त्यसैले हामी विधायकी काममा मात्रै केन्द्रित हुने गरी जाने हो भने हामीले यो निर्वाचन प्रणाली बदलेर पूर्ण समानुपातिक संसदमा जाउँ। त्यसो भएपछि यी कुनै बजेटहरू चाहिँदैन। तर तपाईँ प्रत्यक्ष रूपले चाहिँ चुनाव लड्नुहुन्छ, करोडौँ रुपियाँ खर्च गर्नुहुन्छ, मान्छे बाटोघाटो पानी बिजुलीको माग गर्छ, भोट लिन हुन्छ हजुर हुन्छ हजुर भन्दै हात जोड्दै हामी हिँड्छौँ, अनि के गरिन् त्यहाँनिर? त्यसैले बडो लाजमर्दो यो जुन बनेको छ यो ठिक छैन भन्ने म सहमत छु, यो चाहिँदैन भन्ने पनि मेरो भनाइ छ। तर निर्वाचन प्रणाली नबदलेसम्म यसको समस्याको समाधान कसरी गर्ने हो यसबारे गम्भीर विचार होस् भन्ने मेरो आग्रह छ। झन् अहिले यो ल्यापटपको जुन कुरा आयो, कृपया यो ल्यापटप बाँड्ने काम चाहिँ नगरिदिनु होला। हामीले यो व्यक्तिगत उपभोगका काम हामी आफैले गर्नुपर्छ। सांसदहरूलाई ल्यापटप बाँड्नु भनेको सांसदहरूको चाहिँ यो हुर्मत लिने, मानमर्दन गर्ने कुरा हो, यसो नगरियोस् भन्ने मेरो आग्रह छ। र म अन्त्यमा यो विधेयकका विषयमा एउटा कुरा भनेर म अन्त्य गर्न चाहन्छु सभामुख महोदय। जुन अहिले गुठी विधेयकको जुन प्रसङ्ग उठ्यो र अस्ति जुन खालको चाहिँ एउटा ठुलो विद्रोह जस्तो काठमाडौँ उपत्यकामा भयो, यसलाई साङ्केतिक ढङ्गले हामीले बुझौँ। यस्ता विधेयकहरू बनाउँदा गुठी विधेयक, मानव अधिकार आयोग विधेयक जसमा महाधिवक्ताको कार्यालय अन्तर्गत मानव आयोगलाई राखिएको छ, प्रेस काउन्सिल विधेयक जहाँ चाहिँ सबै प्रेस काउन्सिलका सदस्यहरू सरकारबाट चाहिँ मनोनित हुन्छन् र अनि त्यसले पत्रकारहरूलाई चाहिँ दण्डित गर्छ, त्यस्तो विधेयक, सुरक्षा परिषद विधेयक जसमा चाहिँ प्रधानमन्त्रीले चाहिँ सिधै आपतकाल सङ्कटकाल घोषणा गर्ने सम्मको चाहिँ अधिकार दिएको छ र चाहिँ लोकसेवा आयोगको चाहिँ जुन अहिलेको विज्ञापन आयो, यी कुरा चाहिँ युक्तिसङ्गत छैनन्, हाम्रो संविधान सङ्गत पनि छैनन्, लोकतन्त्र सम्मत पनि छैनन्। यसको प्रवृत्ति चाहिँ के हो भने यो राज्य चाहिँ एउटा केन्द्रीकरणतिर बढी जान खोजिरहेको छ, यो उपयुक्त छैन। त्यसैले यस्ता विधेयकहरूलाई चाहिँ तुरुन्त चाहिँ खारेज गरेर नयाँ ढङ्गले अगाडि बढौँ, यो जुन अन्यथा यहाँ नपरोस्। म पनि यहाँ काठमाडौँमै नेवार समुदाय नै बिहा गरेको मान्छे हुँ, तर यहाँ जो धेरै ठुलो ठट्टा के आइसकेको छ भने हामी खसारे समुदायले नै हामीले एउटा उखान बनाएका छौँ, ज्वाइँ न स्वाईँ अगुल्टाले च्वाईँ। तर अस्ति जुन उसमा माइतीघर मण्डलामा हाम्रो ससुराली खलकले जुन अगुल्टा उचाले, यसबाट चाहिँ हाम्रो ज्वाइँ प्रधानमन्त्री, ज्वाइँ उप प्रधानमन्त्री, ज्वाइँ मन्त्रीजीहरू पनि सतर्क हुनुहोला भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र एउटा कुरा मैले भन्नै पर्छ सभामुख महोदय, यो सत्य निरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगको चाहिँ अहिले चर्चा हुनै छोड्यो। एकजना चाहिँ विदेशी राजदूतले अस्ति धम्कीपूर्ण चाहिँ ढङ्गले चाहिँ यो चाहिँ पुरा भएन, ठिक ढङ्गले भएन भने गिरफ्तार हुन सक्छ भन्ने ढङ्गले जुन बोले, त्यसो कसैले पनि प्रतिवाद गरेन। म एउटा शान्ति प्रक्रियाको पनि एउटा अङ्ग भएको नाताले जनयुद्धको पनि एकजना चाहिँ त्यसको चाहिँ चालकमध्ये एकजना भएको नाताले मैले गम्भीरतापूर्वक उठाउन चाहन्छु। यो विषयलाई हामीले लम्ब्याउन अब हुँदैन। सत्यनिरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगलाई हामीले छिटोभन्दा छिटो सम्पन्न गरेर शान्ति प्रक्रिया टुङ्ग्याउनै पर्छ। त्यतापट्टि पनि यो नीति कार्यक्रममा बजेटतिर कतै सङ्केत चाहिँ देखा परेन। यस्तो नगरौँ, यो हामी सबैको साझा विषय हो, यसलाई टुङ्ग्याउँ। र अन्त्यमा हाम्रा प्रधानमन्त्रीज्यू त्यहाँ हुनुहुन्न, उप प्रधानमन्त्रीज्यू पनि जानुभयो जस्तो लाग्छ। मैले यहाँ साथीहरूलाई, कमान्डरहरूलाई, सभामुख महोदय मार्फत मेरो आग्रह छ। हाम्रो एउटा प्रशस्त एउटा चर्चित भनाइ छ, फलेको आँगो झुक्छ। तपाईँहरू दुईटै बहुमत सरकारको नेतृत्व गरिराख्नु भएको छ, त्यसले तपाईँहरूले दमबन्द प्रदर्शन गर्ने होइन। यो जुन मतादेश छ, यो मतादेश दिगो नहुन पनि सक्छ। राम्रो काम गर्नुभयो भने राम्रो अवसर हो तपाईँहरूलाई, तर नराम्रो काम गर्नुभयो भने फेरि यो चाहिँ त्यही कायम रहन्छ भन्ने चाहिँ छैन। हामीले छिमेकी पश्चिम बङ्गालमा 34 वर्षसम्म वामपन्थीको सरकार चलेको र अहिले बङ्गालमा एक सिट पनि नजितेको उदाहरणलाई बिर्सन हुँदैन। 70 वर्षसम्म सोभियत सङ्घ कम्युनिस्ट शासन चलेको र त्यहाँ चाहिँ अहिले कम्युनिस्ट पार्टीको चाहिँ नाम निशान पनि खोज्नु चाहिँ गाह्रो भइरहेको अवस्थाबाट पनि हामीले बिर्सन मिल्दैन। त्यसो भएको हुनाले मेरो विनम्रतापूर्वक आग्रह छ, हामीले दम्भ त्यागौँ र हामी चाहिँ झुकौँ र अरूको कुरा सुनौँ। एउटा प्रसिद्ध भनाइ छ, नलेज स्पिक्स, विजडम लिसन्स। ज्ञान बोल्छ, बुद्धि सुन्छ। त्यसैले तपाईँहरू सुन्नुहोस्। यही आग्रहसम्म बिदा हुन्छु। समय लिएकोमा, बढी समय लिएकोमा क्षमा चाहन्छु। धन्यवाद।